नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। आन्दोलनरत आवश्यक चिकित्सकहरू वार्ता कक्षबाटै सरकार बिचौलियाको प्रभावमा परेको भन्दै बाहिरिए। सरकारले गरेको निर्णय कार्यान्वयन नै नहुने र आन्दोलनरत पक्षले पनि सरकारको विश्वास गर्न सक्ने वातावरण नबन्ने हो भने सरकार के नैतिकताले अघि बढ्ला, यो अहम प्रश्न हो। आवश्यक चिकित्सकहरूले भनिरहेको विषय हो, निर्वाह भत्ता सरकारी मेडिकल कलेज सरह चाहियो। निजी मेडिकलहरूले आवश्यक चिकित्सकलाई धम्क्याउन छोडेका छैनन्। कलेजमा पुगेर निवेदन दिए मात्रै निर्वाह भत्ताको पुरानो बक्यौता दिने भनिरहेका छन्। के यो कानुनी राज्यको सिद्धान्तभित्र पर्दछ? कुनै पनि हालतमा पर्दैन। शिक्षा मन्त्री रघुजी पन्त पद सम्हालेदेखि नै तनावमा छन्। आन्दोलनलाई सेफ ल्यान्डिङ गराउनु पर्ने बाध्यता छ। तर आन्दोलनरत पक्षले सरकारको रवैया बिचौलिया केन्द्रित भन्न थालेपछि उनी पनि नैतिक सङ्कटमा फँसेका छन्। उसो त शिक्षा मन्त्री मात्रै होइन, प्रधानमन्त्री केपी ओली पनि गम्भीर नैतिक सङ्कटमा फँसिसकेका छन्। लोकतन्त्रको अभ्यास व्यवहार त लागू हुन्थ्यो भने प्रधानमन्त्रीको राजीनामा पहिले नै आइसक्थ्यो। तर यस्तो होस् कसरी, होस् किन पनि अझै 20-25 वर्ष त त्यो सम्भव छैन भनेर भनिसक्नु भएको छ। तर यस्ता विषयले गणतन्त्र, संविधान र प्रणालीमाथि शङ्का र प्रश्न गर्ने ठाउँ दिएको छ। सरकारले कानुनको अधीनमा रहेर काम गर्ने हो, तर गरिदिन्छ अर्कै। आवश्यक चिकित्सकको आन्दोलन रोक्न निजी मेडिकल कलेजलाई आवश्यक भत्ता दिनका लागि अर्को उपहार सुम्पिन्छ। एमबीबीएस र बीडीएसको सिट संख्या बढाउने, शुल्क वृद्धि गरिदिने निर्णय गर्छ। के यो कुनै जिम्मेवार सरकारले लिने निर्णय हो? हुँदै होइन। निजी क्षेत्र व्यापार व्यवसाय गर्न स्वतन्त्र छ। मेडिकल कलेजमा घाटा मात्रै सहेर बस भन्न पनि मिल्दैन। तर मुलुकको विद्यमान कानुन मान्नुपर्छ कि पर्दैन? घाटा नै हुने भए भर्ना नलिने, पढाउन छोडे भइगयो नि। तर उनीहरू राज्यलाई धम्क्याउन तयार, आफूलाई मनग्गे आम्दानीबाट पछि हटाउन भने तयार छैनन्। प्रधानमन्त्रीमा राजनैतिक नैतिकता र इमान्दारिता भए कानुनको पालना गराउने, कानुन नमान्ने मेडिकल कलेजलाई कारबाही, लाइसेन्स खारेजी, अस्पताल सञ्चालनको लाइसेन्स समेत खारेज गरिदिए हुन्न। कानुन मान्दैनौ भन्ने हो भने कसरी स्थापित हुन्छ सुशासन? बोलेर सुशासन आउँदैन। प्रधानमन्त्रीजी आँट गर्नुहोस्, बिचौलियालाई टार्गेट बनाउने काम नगर्नुहोस्, जनतालाई केन्द्रमा राख्नुहोस्।
अब न्युज 8 का हेडलाइन्स। स्वास्थ्य बीमा कार्यक्रमबाट पन्छिँदै स्वास्थ्य मन्त्री पौडेल, 40 करोड बजेट नभए बीमा कार्यक्रम नचल्ने धारणा, बीमा धान्न नसकिने स्थितिमा पुगेको स्पष्ट संकेत।
बकौता तिर्ने गरी पनि बजेटमा रकम नछुने भने त्यो बिमा कसरी चल्छ?
शिक्षक आन्दोलनका कारण विपक्षी दलका सांसदहरूले मागे प्रधानमन्त्रीको राजीनामा। भन्सार विधेयक र केही नेपाल ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभाबाट पारित। अझै एक दशक पार्टी नेतृत्व कब्जा गर्ने माओवादी अध्यक्ष प्रचण्डको संकेत, जनतामुखी देखिए पनि सत्ता लिप्सा कायमै, राजनीतिक शक्तिको खोजी गर्दै बाबुराम दिल्ली यात्रामा। हमास लडाकुहरूको अपहरणमा परेका नेपाली विद्यार्थी विपिनलाई सुरक्षित फिर्तीको पहल, विपिनको घरमै पुगेर इजरायली राजदूतले दिए परिवारलाई सान्त्वना।
We know Bipin Joshi, we long for his return safe alive.
र राजनीतिक स्वार्थमा गभर्नर नियुक्तिको प्रयासले अर्थतन्त्र जोखिममै, कायम मुकायम गभर्नर निलमको जालमा परे गुणकर, गभर्नर नियुक्ति पिथोलिँदा सत्ता ट्विस्टको सम्भावना।
तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्।
हामी निरन्तर न्युजमा छौँ। स्वास्थ्य बीमा सङ्कटमा छ। बीमा उपलब्ध गराउने सीमित अस्पतालहरूले बेला बेला सेवा कटौती गर्ने गरेका छन्। सेवाग्राहीले निश्चित रकम तिरेपछि बीमा कार्यक्रम लागू गरिन्छ, तर सरकारले यसलाई व्यवस्थित बनाउन नसक्दा सार्वजनिक स्वास्थ्य खतरामा हिलिएको छ भने आर्थिक रूपमा विपन्न नागरिकले पाउने बीमा र स्वास्थ्य उपचारको राहतमा समेत प्रश्न उठेको छ। एक रिपोर्ट। स्वास्थ्य बीमा ठूलो समस्याका बीच चल्ने र बन्द हुने गरेको देखिन्छ।
निश्चित रकम तिरेपछि लागू हुने स्वास्थ्य बीमा अहिले सरकारले धान्न नसक्ने स्थितिमा पुगेको भन्दै विवेचना सुरु भएको छ। के सरकारले बीमा कार्यक्रम लागू गर्न नसक्ने नै स्थिति सृजना भएकै हो त? जनताको करबाट संकलन हुने राजस्व परिचालन, बीमा लगायत नागरिक हकका विषयमा बजेट रकमान्तर गर्नै नहुने स्थिति हो? तमाम प्रश्नका बीच स्वास्थ्य बीमा सौदाबाजीको विषय बन्न पुगेको छ। स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको अपेक्षा चलिरहेका बेला सरकारले एकपछि अर्को गर्दै विवादित निर्णय लिइरहेको छ। यसको प्रभाव स्वास्थ्य क्षेत्रमा परिरहेका छन् भने स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा अब धान्न नसकिने स्थितिमा पुगेको प्रष्ट संकेत गरेका छन्।
बजेट भाषण गर्दै गर्दा उहाँले यो वर्ष 2080-81 का लागि बिमा कार्यक्रमका लागि 7.5 अरब विनियोजन गरिएको छ। उहाँले जुन बेला यो बोली बोल्नुभयो त्यो बेला बिमा बोर्डले अस्पताललाई तिर्नुपर्ने बकौता 16 अरब भइसकेको थियो। चालु मतलब गएको आर्थिक वर्षको बकौता तिर्ने गरी पनि बजेटमा रकम नछुटिने हो भने यो बिमा कसरी चल्छ?
स्वास्थ्य बीमाबारे विभिन्न अभिव्यक्ति दिँदै आएका मन्त्री पौडेलले व्यवस्थित गर्ने प्रतिबद्धता समेत व्यक्त नगरेका भने होइनन्। उनले स्वास्थ्य बीमालाई व्यवस्थित पार्न सरकारले काम गरिरहेको भन्दै गएको पुस 19 गते स्वास्थ्य बीमा क्षेत्र सुधार गर्नका लागि मन्त्रालयद्वारा गठित सुधार समितिले बुझाएको प्रतिवेदन बुझ्दै सरकारको दृढता रहने भनेका थिए।
नागरिकको खल्तीबाट जुन खर्च भएको छ त्यो खर्च नहुने स्थिति निर्माण गर्नका लागि स्वास्थ्य क्षेत्रमा सबैको पहुँच युनिभर्सल कभरेज को नीति अनुसार यसलाई व्यवस्थित गर्नका लागि हामीले काम अगाडि बढाउन खोजिरहेका थियौँ।
बीमा कार्यक्रम सीमिततामा रहेको भन्दै यसको व्यापकता खोज्ने भनेका स्वास्थ्य मन्त्री अहिले फेरिएका छन्। यसले पनि सरकारले स्वास्थ्य क्षेत्रलाई दिएको प्राथमिकताको विषयमा प्रश्न हुन्छ। स्वास्थ्य बीमा सबै अस्पतालमा समेत लागू हुन सकेको छैन। नागरिकले सीमित रकम तिरेपछि हुने बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन नसक्दा स्वास्थ्य सम्बन्धी राज्यको धारणा नै कस्तो भइरहेको छ भन्ने विषयको विवेचना चलिरहेको छ। यस्तोमा सरकारले स्वास्थ्य बीमाको दायरा फराकिलो पार्दै सेवा प्रभावकारी बनाउनु पर्नेमा जोड दिन आवश्यक छ। स्वास्थ्य उपचारमा राज्यले प्रभावकारी ढंगले बीमा कार्यक्रमलाई लागू गर्ने र नागरिकलाई बिरामी पर्दा समस्याबाट गुज्रिनु पर्दैन भन्ने स्थिति सृजना गर्न नसकेसम्म सार्वजनिक स्वास्थ्यको अवस्था सुधार हुनै सक्दैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रतिनिधि सभाको मंगलबारको बैठकले भन्सार विधेयक र केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2081 लाई पारित गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रस्तुत गरेको केही नेपाल ऐन संशोधन गर्ने विधेयक सर्वसम्मतिले पारित गरिएको हो। त्यसअघि सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिँदै मन्त्री चौरसियाले कतिपय ऐनमा रहेको प्राविधिक तथा आनुसाङ्खिक त्रुटि सुधार गर्ने उद्देश्यले 89 ऐन संशोधन र 2 ऐन खारेजको प्रक्रिया अगाडि बढाएको बताए। उनले यो विधेयक ऐनका रूपमा कार्यान्वयनमा गएपछि विकास निर्माणको काम थप प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्। यस्तै प्रतिनिधि सभाको मंगलबार बसेको बैठकबाट भन्सार विधेयक पनि पारित भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गरेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सभाले पारित गरेको हो। अघिल्लो सरकारको पालामा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2080 असोज 18 गते भन्सार विधेयक संसदमा दर्ता गरेका थिए। दफावार छलफलका लागि अर्थ समितिमा पुगेको उक्त विधेयक समितिबाट पारित भएर 2081 साल वैशाख 14 गते सभामा गएको थियो। प्रतिनिधि सभाबाट मंगलबार पारित भएको विधेयक अब राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट पारित भई पुनः प्रतिनिधि सभामा आएपछि सभामुख हुँदै राष्ट्रपति समक्ष पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको कार्यान्वयनमा जानेछ। प्रतिनिधि सभाको अर्को बैठक वैशाख 19 गते शुक्रबार दिउँसो 3 बजेका लागि बोलाइएको छ। शुक्रबारको बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कार्यक्रम प्रस्तुत गर्नेछन्। पुष्पकमल दाहाल प्रचण्ड 3 दशक बढी समयदेखि कहिले सरकार र निरन्तर पार्टी नेतृत्वमा रहेका छन्। पार्टीको नाम 5 पटक फेरियो र सत्ता गठबन्धनहरू पनि बदले, तर फेरिन त केवल प्रचण्डको नेतृत्व। भाषणमा नेतृत्व हस्तान्तरणको कुरा उठाए पनि व्यवहारमा प्रचण्डले त्यस्तो कुनै संकेत नै देखाएका छैनन्। जनताको अधिकार स्थापित गर्न, आफूले थालेका केही अभियान टुङ्ग्याउन र छिन्न भिन्न माओवादी घटक जुटाउन बाँकी रहेको भन्दै अझै एक दशक उनले पार्टी कब्जा गर्ने संकेत गरेका छन्। तर पार्टी र सरकारको नेतृत्वमा सीमित व्यक्तिको मात्रै रजगजले नागरिकमा भने निराशा चुलिन थालेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड नेपाल कम्युनिस्ट आन्दोलनको एक यस्ता पात्र हुन् जसले 2046 सालको जनआन्दोलन अघिदेखि नै पार्टी नेतृत्व सम्हाल्न थालेका थिए। 3 दशकभन्दा बढी समयदेखि प्रचण्ड कुनै न कुनै रूपमा पार्टीको शीर्ष नेतृत्वमा छन्। यो अवधिमा उनको पार्टीको नाम पटक पटक फेरियो, तर प्रचण्ड नेतृत्वबाट टसमस भएनन्। प्रचण्डको नेतृत्व यात्रा तत्कालीन नेकपा मसालको महामन्त्रीबाट सुरु भयो। त्यसपछि क्रमशः नेकपा एकता केन्द्र, नेकपा माओवादी, एकीकृत नेकपा माओवादी, नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदै पुनः माओवादी केन्द्रसम्म पार्टीको नाम फेरिँदा पनि प्रचण्डको पद भने अडिग रह्यो। उनले समय समयमा नेतृत्व हस्तान्तरणको कुरा भाषणमा उठाए पनि व्यवहारमा त्यसको कुनै संकेत छैन। बरु दुई कार्यकालपछि मात्रै नेतृत्व हस्तान्तरण गर्छु भन्न थालेका छन्। उनले एक दुई पटक होइन, धेरै पटक अहिलेको अवस्थामा पार्टीको नेतृत्व हस्तान्तरण उपयुक्त नरहेको भनिरहेका छन्।
अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुन पर्ने त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति। मैले के ठान्छु भने अध्यक्षभन्दा प्रचण्ड माथि भइसक्यो। देश दुनियाँमा नै संसारले एउटा नेपालको ठुलो परिवर्तनको नेताको रूपमा, क्रान्तिकारी नेताको रूपमा दुनियाँले स्वीकारेको स्थितिमा मैले अध्यक्ष चाहिँ मलाई चाहिँ हुनैपर्छ भन्ने नै मेरो छैन। म त अब एउटा टिम राम्रो अलिकति बनोस्, त्यो टिम बनेपछि आफै नै चाहिँ अलि अर्को भूमिकामा जाने तयारी पनि मैले गरिराखेको छु, पहिलेदेखि भनी पनि राखेको छु।
तर पार्टीभित्रकै धेरै नेताहरूले प्रचण्डले दुई कार्यकालपछि नेतृत्व हस्तान्तरण गर्छन् भन्नेमा विश्वास गर्दैनन्। पार्टीभित्र अनेक किसिमको रणनीति अख्तियार गरेर पार्टीलाई आफ्नो वरिपरि घुमाउने गरेको आरोप उनीमाथि लाग्दै आएको छ। अझ 2084मा छोरी रेणु दाहाललाई जसरी पनि प्रतिनिधि सभामा ल्याउने र 2089मा आफ्नो स्थानमा रेणुलाई स्थापित गर्ने प्रपञ्च प्रचण्डले रच्दैछन् भन्ने चर्चा चल्न थालेको छ। जनतामुखी देखिए पनि सत्ता खेलमै लिप्त। सत्ता सहकार्यबाट पन्छिएर जनतामा जाने घोषणा गरेका प्रचण्ड फेरि पनि पुरानै रणनीतिमा फर्किएका छन्। विराटनगरमा 23 साउन 2081मा सरकारमा जाने सम्भावना भए पनि म जाँदिन भन्ने घोषणा गर्दै भावुक मन्तव्य दिएका उनी केही समयमै सरकार परिवर्तनको खेलमा सक्रिय देखिए। ओली नेतृत्वको सरकार ढालेर देउवालाई प्रधानमन्त्री बनाउने रणनीति प्रचण्डले लुकाएका छैनन्। प्रचण्ड लामो समय सत्ता बाहिर बस्न सक्दैनन् भन्ने उनकै विगतले पुष्टि गर्छ। 25 असोज 2072मा केपी ओली प्रधानमन्त्री बनेपछि प्रचण्ड नेतृत्वको माओवादी 9 वर्षसम्म झण्डै निरन्तर सरकारमै रह्यो। ओलीले 5 पुस 2077मा संसद विघटन गरेपछि मात्र 7 महिनाको लागि माओवादी विपक्षमा बस्यो। त्यसबाहेक प्राय सत्तामा नै देखिएको माओवादी नेतृत्व यदाकदा सरकार ढल्दा समेत फेरि प्रधानमन्त्री बन्ने सम्भावना बाँकी छ भन्दै राजनीतिक हिसाब किताब गर्न छाड्दैन। न निष्कर्ष न नयाँ नेतृत्व। पार्टी निर्माणका लागि भन्दै प्रचण्ड माओवादी जागरण अभियानमा जुटिरहेका छन्। जिल्ला जिल्लामा पुगेर गल्ती स्वीकार्दै जनतासँग माफी मागे पनि उनी नेतृत्व हस्तान्तरण गर्न भने तयार देखिँदैनन्। नेतृत्वको नवीकरण बिना पार्टी पुनर्निर्माण सम्भव छ कि छैन, यो प्रश्न माओवादी आन्दोलनभित्र र बाहिर दुवैतर्फ गहिरो ढंगले उठ्न थालेको छ। सबै पार्टीमा एउटै रोग। नेपालको राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्रको सन्दर्भमा लामो समयदेखि उठ्दै आएको प्रश्न अझै अनुत्तरित देखिन्छ। माओवादी केन्द्र मात्र होइन, एमाले, कंग्रेस होस् वा अन्य सानातिना दलहरू, हरेक पार्टीमा नेतृत्वको कब्जा सीमित व्यक्तिहरूको हातमा छ। नयाँ सोच, युवा नेतृत्व र लोकतान्त्रिक प्रक्रिया केवल घोषणा पत्रमा सीमित छन्। पार्टीमा आफ्नो प्रभुत्व जोगाउन अनेक रणनीति अपनाउने गरेका छन्। कहिले गुट उपगुटको खेल त कहिले कार्यकर्ता भेलाको नाउँमा शक्ति प्रदर्शन, तर यी सबैबाट जनता भने आजित बन्दैछन्।
जनताले उल्लु बनाउने मात्रै काम गरेका छन्, अरू केही गर्न सक्दैन यिनीहरू। अब यिनीहरू के छन् भने आपसमा मिल्ने, झगडा गर्ने, तर तिनीहरू फेरि एकै हुन्छन्। त्यस कारण तिनीहरू केही युवा पिँढीलाई पनि हस्तान्तरण केही गर्दैन, तिनीहरू मात्रै खाएर हाम्रो जनतालाई मात्रै उल्लु बनाउने हुन्।
हामी कहाँ क्रान्ति भएको छैन क्या कहिले पनि। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि जति पनि आन्दोलन भयो यिनीहरू सम्झौताका माध्यमबाट आफूलाई सेफ ल्यान्डिङ खोजिरहेछन् क्या। र आफू जिउँदो हुन्जेलसम्म सम्झौता गर्ने, सहमतिमा नै आफ्नो राज गरिरहने। र यदि गलत गरेको देखेर क्रान्ति हुन्थ्यो यिनीहरूलाई, अरू देशको जस्तो क्रान्ति भएर यिनीहरू त्यहाँबाट धपाइन्थे या यिनीहरूलाई खेदिन्थ्यो भने यिनीहरूलाई कुनै डरको अनुभूति हुन्थ्यो। त्यो डरको कुनै पनि अनुभूति नभएका कारणले गर्दाखेरि आफू बाँचुन्जेलसम्म सत्तामा लिप्सामा त्यागिरहने, जनतालाई कुनै पनि मतलब नगर्ने।
पार्टी निर्णयहरू पनि आन्तरिक छलफलको माध्यमबाट होइन, सीमित नेताहरूको खल्तीबाटै तय हुने प्रवृत्तिले नेतृत्वमा रहेका अनुहारहरूबीच हुने द्वन्द्व प्राय शक्ति सन्तुलनको नाटक मात्रै हुने गरेको विश्लेषकहरूको भनाइ छ। यो खेल जनताका आँखामा लोकतान्त्रिक बहस जस्तो देखिए पनि भित्रभित्रै सेटिङमा हुने गरेको राजनीतिक जानकारहरू बताउँछन्। नेताहरूको यो कब्जावादी चरित्रले गर्दा न त नयाँ नेतृत्व अगाडि आउन सकेको छ, न त पार्टीभित्र जनमुखी एजेन्डाले स्थान पाएको छ।
पार्टीको केन्द्रीय सभापति, केन्द्रीय उपसभापतिहरू जो अहिले 70-80 को उमेरको हाराहारीमा हुनुहुन्छ, त्यति वर्षको हाराहारीमा हुनुहुन्छ, उहाँहरूलाई परिवर्तन गर्नका निम्ति पार्टीका चाहिँ महाधिवेशन प्रतिनिधिहरू त्यसका निम्ति तयार हुनु पर्यो, उहाँहरूले त्यो तयार हुनु पर्यो। अब तपाईँको आजका मितिमा पनि यो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ भन्दै गर्दा पनि तपाईँको घनश्याम भूषाल र भीम रावल बनिन्छ अरे भनेर उहाँहरू चाहिँ बोल्न रोक्नुहुन्छ भने तपाईँको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले विश्राम लिन्छ र त्यति बेला चाहिँ तपाईँको हामीले इतिहासको दराजमा थन्काइएको भनेका शक्तिहरू मजबुत भएर आउँछन्।
नेतृत्व हस्तान्तरणको चर्चा केवल भाषणमा सीमित, सत्ता साझेदारीको खेलमा बारम्बार सक्रियता र आन्तरिक लोकतन्त्रको अभाव, यी सबैले माओवादी केन्द्र मात्र होइन, नेपाली राजनीतिलाई नै नेतामुखी, गुटमुखी र विचार शून्य बनाइरहेको छ। जनताको नाममा राजनीति गरिए पनि जनता भने निर्णय प्रक्रियाबाट झन टाढा पारिएका छन्। जनताले जे नगर भन्छन् नेताहरू त्यही गर्दै आइरहेका छन्। कतिपय निर्णय, नियुक्ति वा बर्खास्तीप्रति आम जनताको ठूलो विमति रहे पनि नेताहरूले यसमा टेर पुच्छर लगाउँदैनन्। गुटको भरमा टिक्ने, नेताको कृपामा बढ्ने र संस्थागत संरचना भन्दा व्यक्तिगत स्वार्थलाई प्राथमिकतामा दिने प्रविधिले पार्टीलाई एक खुला र प्रतिस्पर्धात्मक थलो होइन, सीमित व्यक्तिहरूको निजी संरचना बनाइदिएको छ। जबसम्म पार्टीभित्र आन्तरिक लोकतन्त्र संस्थागत हुँदैन तबसम्म न नयाँ विचार उदाउँछन् न नयाँ पुस्ता स्थापित हुन्छ। बरु नागरिक असन्तुष्टिको ग्राफ भने सगरमाथा भन्दा अग्लो हुँदै जानेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालका लागि इजरायली राजदूत स्मुलिक आरिबासले हमास लडाकुहरूको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको सुरक्षित फिर्तीका लागि आफू प्रयत्नरत रहेको बताएका छन्। हमासको आक्रमणबाट इजरायलमा 10 जना नेपाली विद्यार्थी मारिएका थिए। तीमध्ये 8 जना सुदूरपश्चिमका थिए भने सुदूरकै विपिन अझै सम्पर्कविहीन छन्। एक रिपोर्ट।
नेपालका लागि इजरायली राजदूत स्मुलिक आरिबासले 2080 असोज महिनामा हमासको आक्रमणमा मारिएका सुदूरपश्चिम प्रदेशका 8 जनाका परिवारलाई भेटेर सहानुभूति दिएका छन्। आतंककारीहरूको आक्रमणमा मारिएका विद्यार्थी डोटीका पदम थापा, राजन फुलारा, दार्चुलाका लोकेन्द्र सिंह धामी, कञ्चनपुरका दिपेश विष्ट र अपहरणमा परेका कञ्चनपुरका विपिन जोशीको घरमा पुगेर उनले दुःख व्यक्त गरेका हुन्।
I came to the families, some families here, family Thapa, family Dhami, family Fulara and family Bist, to say that we are together, that we have solidarity with them, that we take care of them, that we will not forget their sons and them.
राजदूतावासका अनुसार इजरायली सरकारले मारिएका नेपाली विद्यार्थीका परिवारलाई आर्थिक सहयोग उपलब्ध गराइरहेको छ। उता इजरायलमा इजरायली जनता अहिले पनि विपिन जोशीको तस्बिर सहित सुरक्षित फिर्तीका लागि प्रदर्शन गरिरहेको राजदूत आरिबासले बताए। 59 बन्धकहरूमध्ये 24 जना जीवितै छन् भन्ने विश्वास भएको बताउँदै उनले बन्धक रहेकाहरूलाई सुरक्षित आफ्नो देशमा फिर्ता पठाउन पहल भइरहेको जानकारी दिए।
Nepali hostage, Bipin Joshi, he is in our heart. Many Israelis know his name, hold pictures of him, go to demonstration with his picture. We know Bipin Joshi, we long for his return safe alive to his family.
बन्धक बनाइएका विपिनका परिवारले नेपालका लागि इजरायली राजदूत स्मुलिक आरिबासलाई सुरक्षित नेपाल आउने वातावरण मिलाइदिन आग्रह गरे। इजरायल सुरक्षित रहेको बताउँदै पर्यटक र विदेशी कामदार लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत फिलिपिन्स, थाइल्याण्ड, नेपाल र मलावी लगायतका विद्यार्थीहरू कृषि प्रविधि सिक्न इजरायल आउने गरेको उनले बताए।
Israel, I must reiterate, is safe. Israelis stay in Israel, tourists come, foreign workers come, other nationals come to the same program, the Learn and Earn program, from Philippines, from Thailand, from Malawi, from many countries come to learn the Israeli Agricultural methods.
इजरायलको दक्षिण क्षेत्रमा प्यालेस्टाइनको हमास समूहको आक्रमणबाट सयौंको संख्यामा मृत्यु र घाइते भएका तथा कैयौंलाई हमास समूहले अपहरण तथा बन्धक बनाउँदै आएको छ। पछिल्लो पटक 2080 असोज महिनामा पनि हमास लडाकुहरू इजरायल प्रवेश गरी कैयौंको हत्या र अपहरण गरेका थिए। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल राष्ट्र बैंकको गभर्नर चैत 25 देखि रिक्त छ। सामान्यतया गभर्नर नियुक्ति कार्यरत गभर्नरको कार्यकाल एक महिना बाँकी हुँदै गर्नुपर्ने कानुनी प्रावधान छ। तर सरकारले गभर्नर नियुक्तिलाई स्वार्थमा ध्यान दिँदा समस्या थप बल्झिएको छ। एक रिपोर्ट। गभर्नर नियुक्तिको गाँठो थप पेचिलो बन्ने देखिएको छ। कंग्रेस एमाले गठबन्धनमा गभर्नर कसलाई बनाउने भन्ने विषयमा लामो समय विवाद चल्यो। गभर्नर नियुक्तिकै कारण सरकार ढल्न सक्ने सम्मका विषय सार्वजनिक भए। तर प्रधानमन्त्री केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच गभर्नरमा कंग्रेसले भनेको व्यक्तिलाई अघि सार्ने निर्णयपछि गभर्नर पाइने अपेक्षा सामान्य बनेको थियो। तर विवाद सुल्झिनुको सट्टा थप लमेतान बन्न पुगेको छ। यस्तो स्थितिमा प्रतिनिधि सभामा समेत गभर्नरको विषयलाई लिएर आवाज उठ्न थालेको छ।
अहिले बजेट अधिवेशन हो। बजेट अधिवेशनको बेला मौद्रिक नीति र वित्तीय नीतिको पनि मूल्याङ्कन गर्ने बेलामा गभर्नर नियुक्ति नभएर अर्थतन्त्रमा परेको असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सिर्जना भयो। तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्।
गभर्नर नियुक्तिको माग सत्तादेखि प्रतिपक्षका सांसदहरूले गरिरहेका छन्, तर सरकारले यसमा ध्यान दिएको देखिन्न। आखिर किन त्यस्तो हुन पुग्यो त? पहिले केही तथ्यहरू हेरौं। निलमको चालबाजी। राष्ट्र बैंकको कायम मुकायम गभर्नरको जिम्मेवारी पाएकी निलम ढुङ्गाना तिमसिनाले गभर्नरको पद सम्हाल्न ठिक्क परेका गुणाकर भट्टको राजीनामा स्वीकृत गरेकी छैनन्। राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट हालै राजीनामा दिएका गुणाकर भट्टलाई गभर्नर बनाउने ओली देउवाबीच सहमति नै भइसके पनि गुणाकरको राजीनामा पेन्डिङ हुन पुगेको छ। यस्तो हुनुमा कंग्रेसबाटै गभर्नर बन्ने कोटामा अघि सरेका ज्ञानेन्द्र ढुङ्गानाले पनि केही काम गरेको बताइन्छ। नबिल ब्याङ्कबाट राजीनामा दिएर आएका ढुङ्गानालाई नेपालका एकमात्र अर्बपति विनोद चौधरीले पछि लगाएको चर्चा चलिरहेको छ। कंग्रेसकै एक पक्षले निलमलाई प्रयोग गरिरहने र निलम पनि प्रधानमन्त्री ओलीबाटै केही पहिले अघि सारिएकोमा कुटिल रूपमा काम गर्न खोजेकी छन् भने गुणाकरको योग्यता विवाद पनि सर्वोच्चमा झुलिन थालेको छ। यस्ता विभिन्न कारणका बीच पनि अर्थमन्त्री विष्णु पौडेलले गुणाकरको राजीनामा स्वीकृत गर्न दिएको निर्देशन अलपत्र परेको छ। अब कम्तीमा पनि यो प्रकरण आगामी आइतबारसम्म होल्ड हुने पक्का भएको छ, किनकि निलम एमाले नेतृत्व गरिरहेको कोशी प्रदेशले आयोजना गरेको लगानी सम्मेलनमा सहभागी हुन जान लागेकी छन्। बिहिबार गएर शुक्रबार फर्किने र शनिबार कार्यालय बन्द रहने भएकोले पनि आइतबारसम्म गुणाकरको राजीनामा होल्ड हुनेछ भने अर्थमन्त्रीको निर्देशन पनि अलपत्र पर्नेछ। बालुवाटारको सहमति अलपत्र। बालुवाटारमा कंग्रेस सभापति शेरबहादुर देउवा थाइल्याण्डबाट फर्किए लगत्तै बैठक बस्यो। बैठकमा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक सहित ओली देउवाले पुनः गुणाकरलाई गभर्नर बनाउने सहमति गरे। देउवाले ढिपी कस्दै गुणाकर बाहेक तलमाथि गर्नै नहुने लाइन दिएपछि ओली पनि हुन्छ भन्न बाध्य बने। तर गुणाकरको राजीनामा स्वीकृतिको विषय मात्रै नभएर सोमबार बसेको मन्त्री परिषदको बैठकले गभर्नर नियुक्तिको विषयमा छलफल नै गरेन। गभर्नर नियुक्तिका लागि भन्दै अर्थमन्त्रीको नेतृत्वमा गठित गभर्नर नियुक्तिका लागि गठन गरेको सिफारिस समितिका सदस्य समेत रहेका पूर्व गभर्नर विजयनाथ भट्टराईले पदबाट राजीनामा दिइसकेका छन्। एक महिनासम्म बैठक नबसेपछि समितिको नाममा पेन्डुलम बनाउन खोजिएको ठानेका भट्टराईको राजीनामा र उनको स्थानमा अर्कोलाई सिफारिस गर्ने कुनै प्रस्ताव नै नआएपछि गभर्नर नियुक्तिको विषय अब रोचक मोडमा पुगेको छ। यसरी हेर्दा ओली देउवाबीच बालुवाटारमा भएको सहमति अलपत्र परेको छ भने गठबन्धन सरकारमा ओली देउवाबीचको सम्बन्धमा यसको प्रभाव पनि देखिने खतरा बढेको छ। गिजोलियो कसरी? प्रधानमन्त्री केपी ओली निलम ढुङ्गानालाई गभर्नर बनाउने तयारीमा थिए। महिलालाई हरेक उच्च तहमा ल्याउने नेताको छवि बनाउन ओलीले यो विषयलाई केन्द्रमा राखे। सोही अनुसार अर्थमन्त्रीलाई पनि फरमान जारी भयो, तर देउवाले गुणाकरको नाममा तलमाथि गर्नै नसकिने, बरु सत्ता समीकरण नै जे पर्ला पर्ला भन्ने आशय व्यक्त गरेपछि ओली झस्किन पुगे। यसरी चलिरहेको प्रक्रियामा कंग्रेस सांसद विनोद चौधरीदेखि विभिन्न विषय समेटिन पुगे। तर निलमलाई बनाउने जुक्ति खोज्दै जाँदा देउवाको सेलेक्सनलाई अदालतबाट चुनौती दिने विषयपछि गुणाकर विरुद्ध मुद्दा पर्यो, जुन मुद्दा सर्वोच्चमा पेशी त चढ्छ, सुनवाई हुन्न। यस्तो स्थितिले पनि देउवा भने गलेनन्। गुणाकर बाहेकको नामै नलिएपछि निलमलाई चलाउन त खोज्यो, तर कार्यप्रगति भने हुनै सकेन। उसो त सरकार फेरबदलको आन्तरिक तयारी तीव्र बनेपछि ओलीले केही समयलाई पेन्डिङ राख्न चाहेको बताइन्छ। के गभर्नर नियुक्ति गिजोलिँदै जाँदा सत्ता सहकार्य र ओली देउवा सम्बन्धमा नयाँ आयाम थपिएला? चासो यसतर्फ समेत मोडिएको छ।
न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाल क्रिकेट संघ क्यानले कोशी प्रदेशका क्रिकेट खेलाडी सिद्धान्त लोहनीलाई उपचारका लागि 5 लाख उपलब्ध गराएको छ। सिद्धान्तले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै क्यान मार्फत 5 लाख रुपैयाँ सहयोग प्राप्त भएको जानकारी दिएका हुन्। उनले आगामी दिनमा हुने अपरेसनमा पनि सहयोग गर्ने आश्वासन पाएको समेत बताएका छन्। क्यानको बोर्ड बैठकबाट पारित भएको 5 लाख रुपैयाँ सहयोग स्वरूप प्राप्त भएकोमा उनले क्यानका अध्यक्ष चतुरबहादुर चन्द, उपाध्यक्ष रोशन सिंह र सचिव पारस खड्कालाई धन्यवाद दिएका छन्। उनले आफूले सहयोग प्राप्त गर्दा अन्य खेलाडीलाई पनि प्रोत्साहित गर्ने बताएका छन्। 2023मा जनकपुरमा आयोजित महेन्द्र निधि T20 प्रतियोगिता खेल्ने क्रममा उनको घुँडामा गहिरो चोट लागेको थियो। उनले 5 पटकसम्म घुँडाको अपरेसन गरिसकेका छन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। स्वास्थ्य बीमा कार्यक्रमबाट पन्छिँदै स्वास्थ्य मन्त्री पौडेल, 40 अर्ब बजेट नभई बीमा कार्यक्रम नचल्ने धारणा, बीमा धान्न नसकिने स्थितिमा पुगेको स्पष्ट संकेत।
बढेको आर्थिक वर्षको बकौता तिर्ने गरी पनि बजेटमा रकम नछुटिने हो भने त्यो बिमा कसरी चल्छ?
शिक्षक आन्दोलनका कारण विपक्षी दलका सांसदहरूले मागे प्रधानमन्त्रीको राजीनामा। भन्सार विधेयक र केही नेपाल ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभाबाट पारित। अझै एक दशक पार्टी नेतृत्व कब्जा गर्ने माओवादी अध्यक्ष प्रचण्डको संकेत। जनतामुखी देखिए पनि सत्ता लिप्सा भने कायमै। राजनीतिक शक्तिको खोजी गर्दै बाबुराम दिल्ली यात्रामा। हमास लडाकुहरूको अपहरणमा परेका नेपाली विद्यार्थी विपिनलाई सुरक्षित फिर्तेको पहल। विपिनको घरमै पुगेर इजरायली राजदूतले दिए परिवारलाई सान्त्वना।
We know Bipin Joshi, we long for his return safe.
र राजनीतिक स्वार्थमा गभर्नर नियुक्तिको प्रयासले अर्थतन्त्रमै जोखिममा कायम मुकायम गभर्नर निलमको जालमा परे गुणाकर। गभर्नर नियुक्ति बिथोलिँदा सत्ता ट्विस्टको सम्भावना।
तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।